खेम नेपालीजी, तपाईँले यो हर्पन उपत्यकामा
हजुर सर,
व्यावसायिक तरकारी खेती गरेर एउटा नयाँ जीविकाको प्रयत्न गर्नुभएको छ।
हजुर सर,
अहिले यति सानो जग्गामा सानो तरकारी खेती गरेर परिवारले आफ्नो जीविका धान्ने सम्भावना छ?
हजुर। लगभग गरे हुने रहेछ सर, अनुभव त्यो भयो।
ए, कति वर्षको अनुभव भयो तपाईँको यसमा?
अनि यो त्यही 5-6 वर्ष।
6 वर्ष भयो। 6 वर्षको अनुभवमा तपाईँले पहिला बिउ पुँजी कति लगानी गर्नुभयो?
हजुर। अब थोरै थोरैबाट हो सर, एउटा दुइटाबाट। अहिले मेरो 10वटासम्म थियो, भाडाको जग्गामा थियो। अनि अब बाबुमामीहरू अब सानो सानो स्कुल जाने, अब छोराहरू पनि बाहिर, त्यो भएको कारणले मैले अलिक नभ्याउने भएको हुँदा सानो फर्निचर पनि छ।
ए त्यो तपाईँलाई त्यो कृषिले समय बचत गरेको बेलामा फर्निचरको कामले तपाईँको दुईटा पेसा भएको सजिलो भयो हो।
हजुर हजुर, हो सर, हजुर हजुर, हो सर।
कृषिमै मात्रै गरेको भए
अलि गाह्रो पर्दो रहेछ कि अलि धेरै गर्न पायो भने ढुक्क हुने त्यसमा।
ए अँ
अब जीविकैपार्जन त्यसैमा भएपछि दिन रात त्यहीँ लागिन्थ्यो। अब फेरि यहाँ अलि कोही बेला त अब टमाटर मर्छ, अन्य तरकारीहरू अब नष्ट हुन्छ, त्यसैको मात्र भर गऱ्यो भनेदेखि त त्यसले अलि अप्ठ्यारो पार्ने भयो।
अब सुन्नु न, कृषि कर्म गर्दाखेरि बजारबाट त अहिले त कृषि एम्बुलेन्स पनि आउनु थालेको छ यहाँ।
आउँछ सर, आउँछ।
तपाईँले चाँडै माल दिनु पऱ्यो, पोखरामा खाँचो छ अरे भन्लान् तपाईँलाई, अनि अलि जग्गा विस्तार गर्दै अलि उत्पादन गर्दै अनि त्यसो गर्न रहर जागेको छैन?
हजुर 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 बेसरी लाग्यो सर।
ए, कहिलेकाहीँ त वनको निहुरो टिपेर पठाऊँ भन्ने पनि लाग्दो होला।
हजुर, लाग्छ। कसरी हुन्छ यो हरियो तरकारीहरू बाह्रै महिना भोलि चैत वैशाखमा त तपाईँको हरियो तरकारी अब सागहरू भनेको अलिक कम्ती मात्रामा उत्पादन हुन्छ।
हो।
त्यो बेलामा पनि सकेसम्म आफ्नो यहाँ अब कसैले माग गर्दा अब बाटोको ठाउँ छ, कोही आएर के छ तरकारी भन्दा पनि हरियो परियो सागहरू अन्य साग जेसुकै होस् टिपेर दिनु पाए आनन्द लाग्छ क्या।
त्यो तपाईँको यो त पञ्चासे बेस क्याम्प पनि हो।
हजुर हो सर,
पञ्चासे घुम्न जाने पर्यटकहरू, पोखराका मान्छे हिँड्दै हिँड्दै बिदाका दिन आउने ठाउँ पनि, उनीहरूले पनि उता तरकारी लगेर भए पनि व्यापार चल्दो होला।
हजुर सर, हजुर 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 चल्छ सर। मेरो यहाँ अब बाटोको कारणले गर्दाखेरि बजारीकरण गर्नु पनि त्यति ठुलै थोरै भएको कारणले पनि होला, यसरी नै भइरहन्छ।
गइरहन्छ। ए अँ अँ हो।
जस्तै हजुरहरूले 1-2 किलो भन्नुभयो, अन्यथा कोही होइन पोखरा फेरि कोही हिसाब त राख्नु पर्ने नि त।
त्यसको तपाईँले हिसाब राख्ने गर्नुभएको छ? एक महिनामा तपाईँले कति यहाँ बिउ पुँजी खर्च गर्न लाग्छ, तपाईँले त्यसबाट रिटर्न लिँदाखेरि कति रुपियाँ जति कमाउनुहुन्छ?
अब थोरै भएको हुँदा सर यो महिनै त नभनौँ कि अब चाहिँ टन्नै पुग्यो।
ए, अनि हिसाब राखेपछि त हप्ता पछिको हिसाब आउँछ कि महिना पछिको आउँछ कि वर्ष पछिको आउँछ?
हजुर, अब यस्तो सर, अब यो एउटा टनेलबाट मैले टमाटर मात्रै निकाल्ने, अब कति केजी निस्किन्छ त्यसलाई टिप्पणी गर्दाखेरि हिसाबमा यो हो
त्यो टनेलभित्र पनि तपाईँले ल गोलमेडा हुर्किरहँदाखेरि धनियाँ हुर्काउनु मिल्छ होला, अनि रायोको साग हिँड्न मिल्छ होला।
मिल्छ सर। सानो बोटमा मिल्दैन सर, त्यसले फेरि सबै उत्पादनहरू
छेउछेउमा त आजभोलि अझ रोग किरा नियन्त्रणका लागि सयपत्री फुल पनि रोप्दा रहेछन् होइन?
त्यो पनि रोप्छन् सर। म बिस्तारै अब त्यो हजुर हजुर हजुर
अब तिहारका लागि लक्षित गरेर छेउछेउमा त्यसो गऱ्यो भने त्यो पनि यो प्राङ्गारिक खेती प्रणालीमा सयपत्रीले घेराबन्दी गर्यो भने भित्रको गोलमेडामा कतिपय किरा आउँदैन अरे भन्दा रहेछन् है।
हजुर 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 हो
अनि त्यसको त्यो गाईको गहुँ सङ्ग्रहण गरेर पनि प्रयोग गर्ने गर्नुभएको छ?
हजुर। त्यो म आफू म नभए पनि अन्यथा कसैलाई त फाल्तु भइरहेको हुन्छ, उहाँहरूले त गर्नु हुँदैन नि, त्यहाँबाट उठाएर पनि अब यसरी क्यानमा भण्डार गरेर पनि मैले प्रयोग गर्छु सर।
अँ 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 ए अँ ए यो तपाईँले छिमेकीबाट गहुँ ल्याउनु भएको, यसको मूल्य तिर्नु पर्ने कि यो फ्रीमै?
हजुर हजुर, परेन सर, हजुर परेन।
अनि तपाईँले त्यसको बापत के दिनुहुन्छ त?
अब मैले केही अब भनौँ न, गोबर त म आफैमा पुग्छ सर होइन, नभए अलिक खरिद्ने होइन।
उसमा गोबर पनि ल्याउने पुग्छ। ए
यो त अब उहाँहरूले प्रायः एउटा वस्तु पाल्नु भएको छ, अब गौत सङ्कलन भयो, अब उहाँहरूले त अब प्रयोग गर्नु हुँदैन नि त्यसै।
नै कहिलेकाहीँ कि जस्तै कि राम्रोसँग गाउँसँग गर्नु छ, तपाईँले पनि केही मूल्य दियो भने ऊ खुसी हुन्छ नि त, न त भार लाग्छ भन्छ क्या।
हजुर हजुर हजुर, त्यो हजुर हो सर होइन।
अँ
मेरो अब आफ्नै केही बिरुवा उत्पादन भयो भने उहाँहरूलाई चाहिँ 50-60 बिरुवा मैले दिन्छु।
ए पैँचो तिर्नु भएको छ, ए मितले हलो दियो मैले धान दिएँ फेरि बराबर।
अनि त्यसको हजुर हजुर त्यस्तै
अँ ठिक हो। अब थोरै बारी भएका, अरू रोजगार नभएका, सहर नजिकै घर भएकाहरूलाई यस्तो इलम गरी खानाका लागि तपाईँले के आइडिया दिनुहुन्छ?
हजुर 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 हजुर। मैले सर एउटा 4वटादेखि 5वटा एउटा चाहिँ सानो हामीले यो अस्थायी बाँसकै टनेलो बनाइयो भने पनि घरमा एउटा श्रीमान श्रीमती छ भने सब अनिवार्य उठेदेखिबाट बेलुकासम्म त्यहाँ श्रम गर्नुभयो भने अरूको आश गर्न नपर्ने यो अनुभव मैले भेटेँ।
ए अँ, दुईटा जोइपोइले त्यो बारीमा
हजुर हजुर, 5वटादेखि 6वटा 7वटा अथवा होस्, त्यसमा बाह्रै मासे अन्त यताउता धाउने होइन।
अँ अँ
प्लस त्यसमा एउटा भैँसी पनि गाई पनि पाल्न सकिँदो रहेछ,
गहुँतको स्रोत दिने, गोबरको स्रोत दिने चाहियो।
स्रोत पनि। हेर्नु अब किनभने तपाईँको यहाँ बेलुकैसम्म छ 7वटा टनेलोमा त आवश्यक पर्दैन।
तर कतिपयले के भन्छ भने नि, बिरुवा राखे त आज पानी नहाले नहालौँला, भोलि हालौँला, आज गएर हतैले खेल्ने हो भनेको कुरो पाइने।
हजुर हजुर हजुर
तर चौपाया पालेपछि त डुवा डुवा कराउँछ, त्यसलाई पानी खुवाउनु बस्नु पऱ्यो, दाना खुवाउनु बस्नु पऱ्यो भनेर चाहिँ नि किसानहरूलाई यो पशु पाल्नभन्दा नपाल्दाखेरि सुख पाइन्छ भन्ने प्रवृत्तिमा उन्मुख भएको भन्छ नि।
हजुर, त्यो सही हो। हजुर, त्यो त यो अहिलेको प्रविधि नै त्यस्तो भयो सर, सुख खोज्ने।
सुख खोज्ने आयो है।
अब एउटा भैँसी पाल्नु दुध खान पाइयो, गोबर सङ्कलन गर्न पाइयो। एउटा श्रीमान श्रीमतीले तपाईँको 5-7वटा टनेलो र एउटा गाई या भैँसी मजाले हेर्न सकिन्छ।
अब एउटा कुरा गरौँ, यो नयाँ पुस्ता, अहिलेको तन्नेरी पुस्ता जसले नेपालको राजनीति बदलिसक्यो, त्यसले खेतीमा कर्म गर्ने, गोबरमा कर्म गर्ने कुरा रुचि राख्छ कि राख्दैन?
हजुर, सक्यो। हजुर, अब सर अब यो त पढाइ केही किसिमको उता इजरायल गएर पढ्ने, धेरै पढ्ने, पढाउनेहरूले अब त्यसरी पढाइदिएर अब युवाहरूले त्यो सोचिदियो भनेदेखि त सोच अत्यन्तै राम्रो हो। अहिले झ्यापै डलर कमाउने, ड्यामडुम झन् 4-5 ताले 10 ताले घर बनाउने, कार चढिहाल्ने। कृषिले त्यस्तो दिँदैन,
दिँदैन हो त। यो त बिस्तारै माया गर्छ यसले।
बिस्तारै हो बिस्तारै। अब भोलि चैत वैशाखमा तपाईँको अब भनेको साग मुला इत्यादि घेराउहरू भए हरेक चिज छर्ने रोप्ने टाइम आयो। यो बेलामा भनेको तपाईँको अब यो निस्किने बेलामा भनेको तपाईँको चाहिँ बिक्री गर्न अत्यन्तै गाह्रो हुन्छ, यसको बजार भाव पनि आउँदैन। अब यो बेलामा तपाईँको सिमी भयो, तपाईँको चाहिँ तिते करेला, अब चाहिँ घेराउमादेखि लिएर सागहरू उत्पादन गर्न सक्नुभयो भने यसको बजार राम्रो छ,
राम्रो छ। अझ अरू किसानले निकाल्ने मौसमभन्दा अझै एक महिना अगाडि निकाल पाइयो भने त बल्ल नगद आयो है।
अति राम्रो छ। हजुर हो सर, मैले सर पोहोर यो दुईवटा टनेलमा मैले लगभग 37-38 हजार यो मौसममा यति बेला मैले जम्मा गरेको छु। भनेपछि एउटा श्रीमान श्रीमतीलाई त्यसले चाहिँ एक वर्ष खान पुग्छ।
हो त नि। हो।
बाँकीमा चाहिँ बिउमा लागेको हिसाब गर्नुहोस्, गोबरमा लागेको हिसाब किताब, आफ्नो झ्यालामा हिसाब किताब गर्नुहोस्, सबै चिज गर्दाखेरि एउटा श्रीमान श्रीमतीले एक साललाई धन्दै खाना पुग्दो रहेछ।
हो। हो नि।
यो अब कहिलेकाहीँको मौसम पनि अलिक विपरीत हावापानी चल्छ।
छ।
राम्रो किसिमसँग मिहिनेत गरियो भने टमाटरलाई जति मलमा उत्पादन गर्नुहोस् त्यति राम्रो।
अब सुन्नु न, अहिले चाहिँ नि यो जलवायु परिवर्तन भयो भनेर खुब चाहिँ नि प्रचार प्रसार भइरहेछ।
हजुर
तपाईँलाई लाग्छ तरकारी खेती गर्दै आउँदाखेरि गएको 50 वर्षदेखिको तपाईँको अवलोकनमा हेर्दाखेरि यो जलवायु परिवर्तनले नयाँ कुनै झार पलाएको या पुरानो कुनै पोसिलो घाँस हराएको त्यस्तो अवस्था छ?
हजुर, छ हजुर, त्यो
छ है। ए ठ्याक्कै भन्दाखेरि यो जलवायु बदलिएर
हजुर।
देखिने गरी के फरक देखिएको छ?
अब सर है, म जस्तो म खाडी मुलुकमा म 18 वर्ष बसेँ, जहाँ युरिया मल उत्पादन हुन्छ, जहाँ ग्यास पेट्रोल उत्पादन हुन्छ, त्यो कन्ट्रीमा लगभग प्लान्टभित्रैको एउटा चाहिँ ऊभित्र म लगभग 7 वर्षको अनुभव भयो।
अँ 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 अँ
म ड्राइभिङ गर्थेँ। जस्तै हाम्रो यहाँ कुनै एउटा चाहिँ राम्रो फुल फुलेको छ, जङ्गल भयो अथवा घर वरिपरि त्यसको सुगन्धित कस्तो आउँथ्यो नि, त्यस्तै जस्तो प्रदेशमा तपाईँको चाहिँ ग्यासको चाहिँ गन्ध, हजुर, त्यो ग्यासको गन्ध खाइसके पछाडि अनि 50-55 डिग्रीको गर्मी भयो, अनि त्यहाँ उत्पादन भएको युरिया मल हामी प्रयोग नगरिकन छोड्दैनौँ, एउटा वातावरण त्यहाँबाट वृद्धि भयो।
के ग्यास गर्नु
अनि अब पहिला पहिला मैले पनि थाहा पाउँदा अब यातायातको साधनहरू यति चल्दैन थियो है, यातायातको साधनहरू त्यति चल्दैन थियो। अहिले घरको अब जति परिवार छौँ, जतिजना छौँ, त्यति प्रत्येकको एउटा साधन छ। अब त्यसको धुवाँ धुलोको असर छँदैछ।
सधैँ छपिरहेछ।
प्रत्येक घरमा अब पहिला बुढापाकाहरूले दाउराबाट चाहिँ हरेक चिज अब आफ्नो चाहिँ समस्या समाधान गर्नुहुन्थ्यो भने अहिले बत्तीमा खाना पकाइन्छ, ग्यासमा पकाइन्छ।
इन्धन प्रयोग गर्थे।
दाउरा प्रयोग गर्न छोडियो, असर त्यसको त्यही भइहाल्यो, त्यसको गन्ध वरिपरि फिजिने भयो, हामीमा गयो है। त्यो कारणले गर्दाखेरि यो सबैभन्दा विदेशको सिस्टममा चल्दाखेरिमा
ए, त्यो औद्योगिक देशहरूले गरेको कर्मको नक्कल गर्नाले हामी कहाँ पनि जलवायु परिवर्तनलाई बल पुर्यायो भन्नुभयो।
गर्नाले बल पुर्यायो सब, त्यो पुर्यायो। किनभने अब लगभग तपाईँको चाहिँ हिजो हामी गाडी चढ्न जाँदाखेरिमा 2 घन्टा 3 घन्टा हिँडेर गएर बल्ल अलिक पहिलेतिर गाडी चढेको थियौँ भने अहिले घरमै साधन छ। अनि यो क्लाइमेटले त बिगारिदियो नि त।
अर्को कुरा गरौँ, माटो वनस्पतिमा बढी केमिकल प्रयोग गर्ने कुरो गर्नुभयो, विषादी प्रयोग गर्ने कुरो, यो हर्पन भ्याली यहाँको पानी त पोखराको फेवातालमा पनि मिसिने, पानी चोखो पार्नुपर्छ भनेपछि मुहान चोखो पार्ने कुरो गरेका होलान्।
हजुर मिसिने हो त्यो।
तपाईँहरूले यहाँ बारीमा विषादी प्रयोग नगरिदिनु भयो भने फेवातालमा पानी चोखो आउँथ्यो भनेर त्यो फेवाताल जलाधार संरक्षण आयोजनावालाहरूले तपाईँसँग भेटघाट गर्ने, त्यो पानी चोख्याउने, विषादी प्रयोग नगर्ने बारेमा परामर्श हुन्छ कि हुँदैन?
हजुर हजुर त्यो कहिले काहीँ हुन्छ सर होइन। अब एउटा तालिममा पनि म गएको थिएँ, हाम्रो यहीँ उत्पादन भएका जडीबुटीबाट पनि विषादी बनाउन सकिँदो रहेछ। लगभग हाम्रो यो वडा नम्बर 23 को 3 दिन तालिम भएको थियो, त्यसमा म मात्रै परेको रहेछु।
ए, झोलमोल बनाउने सिकायो।
हजुर त्यो सिकाउनु भयो है।
ए
यो घरायसी नै रहेछ, घरायसी नै रहेछ यो।
भरियासिन रहेछ।
अब
तपाईँलाई के 16 हप्ताको तालिम दिए कि ए 3 दिनको मात्रै?
होइन सर, 3 दिनको मात्रै हो। हजुर 3 दिनको मात्रै। इजरायल पढेको एकजना चाहिँ विज्ञले चाहिँ राम्रो उहाँको चाहिँ, अन्यथा अरू पनि हुनुहुन्थ्यो हुन त, तर उहाँको जतिको इजरायल दुईचोटि गएर फर्क्नु
त्यो इजरायलमा गएर सिक्नेले हाम्रो यहाँको झार पनि चिनेको रहेछ।
त सबै चिन्ने भयो नि सर। त्यो त अब उनीहरूको अङ्ग्रेजी भाषाको पढाइ हुने भयो, हामी अब नेपालीमा उठा गर्दै यो चिजलाई यस्तो भन्ने, उहाँ त अङ्ग्रेजीमा भन्नुहुने भयो। त्यो हुँदाखेरिमा यहीँ रहेछ।
ए, भनेपछि हाम्रो माटो बाली चोखो पारेर चोखो फसल निर्माण गर्नका लागि चाहिने विषादी हाम्रै वरिपरि झारपातबाटै पाउन सकिँदो रहेछ।
हजुर वरिपरि पाउन सकिँदो रहेछ सर। अनि फेरि हामीले धेरै हाम्रो गाईबस्तुको गोबर मलै प्रयोग गऱ्यो भने त्यो माटो अटोमेटिक हिजो पुर्खामा कस्तो थियो त्यही तहले हामीले चाहिँ उत्पादन लिन सकिँदो रहेछ।
ए, भनेपछि माटोमा जैविकीय गुण वृद्धि गर्न गोबर मल नै उत्तम विकल्प हो भन्ने कुरा आयो।
हजुर हजुर बेस हजुर। उहाँहरूको चाहिँ पहिलो सबैभन्दा उहाँहरूले चाहिँ यो विषादी नचलिकन कुनै पनि चिज भएन, के कारणले होला भनेर चाहिँ अब सबैले आफ्नो आफ्नो जिज्ञासा त राखियो। राख्दाखेरि उहाँहरूले गोबर मल कतिको उपयोगी छ भन्दा हिजो पुर्खामा त गोबर मल मात्रै थियो, यो युरिया भन्ने कम थियो, विषादी भन्ने थिएन।
हो। त्यसो हो भने त जसले पशुधन पाले, गोबरबाट, गौतबाट, सोत्तरबाट कम्पोस्ट मल बनाउन सहयोग गरे, तिनीहरूले यो माटो जोगाउनका लागि, बचाउनका लागि, माटोमा प्राण हुनका लागि योगदान गरेका रहेछन्।
हजुर सहयोग गरेँ। हजुर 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 हो, एक अत्यन्तै।
त्यसो भए जसले पशु पाले, जसले गोबर सोहोर्ने काम गरे, तिनलाई हामीले धन्यवाद भन्नुपर्छ।
हजुर हजुर बेसरी अब अनि उहाँले के भन्दो रहेछ भने यो जसले हामीले अब चाहिँ गाई भैँसी पालेर दुध लिएको हुन्छ नि, अत्यन्तै निरोगी, डक्टरको औषधिको कमी मात्रै आवश्यक पर्ने, त्यस्तो सल्लाह पनि दिनुभयो।
हो, भनेपछि कृषिको कुरा बुझ्यो भने त निरोगिता, जनस्वास्थ्य पनि राम्रो हुँदो रहेछ क्या।
अति नै अति नै जाँगरिलो हुनुपर्ने रहेछ।
हो।
त्यो तालिमको शब्दअनुसार अत्यन्तै उपयोगी र फाइदाजनक।
तपाईँको यो अक्कल देखेर वरिपरिका युवाहरूले पनि सिकेर हामी पनि त्यसको नक्कल गर्छौँ भन्ने प्रयत्न गरेका छौँ।
अब हुर्केसी विदेश गइहाल्छ नि त।
ए,
अब उहाँ गएपछि अघि नै एउटा शब्द भनिहालेँ सरलाई मैले, फटाफट डलर कमायो, फटाफट सबैको सोचै त्यही हुन्छ।
यो फटाफटले बिगारेछ है।
अत्यन्तै
आशा गरौँ भोलिको पुस्ताले त्यो फटाफट हुनबाट बिस्तारै कुरो ढङ्ग सिक्यो भने भविष्य सुरक्षित बनाउन सक्छ।
होइन सर, पहिला हाम्रो यो वरिपरिबाट अन्यथा अनाज पानीहरू भनौँ न, तरकारीहरू अनि चामलहरू अब केही चिज किन्नु पर्दैन थियो,
हो, समृद्ध थियो नि त पनि।
समृद्ध थिए सबै। त्यसमा कुन समयमा के खेती हुन्छ भन्ने कुरो सबै गरिराख्नु भएको थियो, किन्नु पर्दैन थियो। निरोगी मकै, कोदो, गहुँ यस्ता यस्तै चाहिँ अब
शरीरलाई चाहिने कुरो खाइन्थ्यो होइन।
अब तिर्खा लाग्यो भने मही,
हो।
अहिले अब तिर्खा लाग्ने बित्तिकै र एउटा चाहिँ कोही आफ्नो रिस्तेदारी आयो भने दौडेर गयो, फ्रिजमा राखेको चिसो ल्यायो, अनि अब चाहिँ उता चाहिँ जुस ल्यायो, अब खाने भयो, अब अर्को त्यो नसा पानी पनि ल्यायो। अहिलेको समय भनेको त्यस्तो छ। त्यो बेलामा आफ्नो मेहमानहरू आउने, परपाहुना आउने बित्तिकै घिउ र भात दही मही पनि नखाने त्यो बेलाको सिस्टम थियो र उहाँहरू चाहिँ 80-85 वर्ष बाँच्नुभएको रहेछ। अहिले अब सानैमा किडनी फेल हुन्छ, किन? अब कार्टुनका कार्टुन तेल खाइन्छ, त्यो तेल के पदार्थबाट बनेको हो भन्ने कुरो थाहै छैन है। कहाँबाट आएको चामल खाइन्छ, एकछिन पछाडि भोक लागिहाल्छ, भोक लाग्यो अनि च्याउमिन खायो, उता चटपट बनाएर खायो, बिस्कुट खायो, स्वास्थ्य त्यसै डाउन हुँदै गयो। त्यस कारणले यो कृषि गरेर अलिकति अर्ग्यानिक कसरी बन्छ, अर्ग्यानिक बन्नको लागि त यो गोबर मलै बढी नै चाहिँदो रहेछ सर, जति नै अर्ग्यानिक बनाउँछ भने पनि हजुर गर्नु पऱ्यो,
भनेपछि माटो जोगाउनका लागि पनि पशुपालन गर्नु पर्यो। पशुपालनसँगैको कृषि भयो भने बल्ल त्यो दिगो रहेछ, दिगो कृषि भयो भने फसल स्वस्थ रहेछ, त्यो सँग सङ्गत बढ्यो भने हामी पनि स्वस्थ हुन सक्छौँ।
दिगो रहेछ। हजुर सर, अत्यन्त अति नै हामीलाई धेरै फाइदा पशु पाल्ने बित्तिकै गोबर मल भयो, दुध खानु पाइयो, गहुँत उत्पादन गरेर तरकारीमा छिर्कन पाइयो, फाइदा धेरै।
धन्यवाद।
हस्।